गाउँको कथा।
होइन, कोही गाउँ त के सुनसान छ, कतै के चालामालै देखिँदैन, के हो यो?
त्यही त भने त, अस्ति अस्ति 5 करोड 10 करोड कति यो बाटोको लागि बजेट पर्यो भनेर चाहिँ लिम्बू साहुले कुरो ल्यायो। खोइ त अहिले लिम्बू साहु पनि छैन, अर्को भैरे नेता पनि छैन। होइन, गए चाहिँ कहाँ हो यिनीहरू?
त्यही त भने, त्यही अचम्म लाएर भने कहीँ केही देखिया छैन।
त्यही त।
केही त हुनु पर्यो नि।
अस्ति लापत्ता भएको केटी हो त, भैरे नेताको छोरी।
ए हो र?
10-15 दिन गायब भएको त यार। आज त आइपुगेको त टोपुल हो केटा हो।
ए नानी, 10-15 दिनसम्म कहाँ बेपत्ता भएको? हल्ला त गाउँमा छ्याप छ्याप थियो त।
म बेपत्ता होस् कि भेटाम कि तपाईँहरूलाई के चासो लाग्यो र? होइन हो दाजुहरू, तपाईँहरू के भएको हँ? एउटै गाउँठाउँमा बस्ने मान्छे भएर यो बाटो बाटो बसेर जिस्काइन लाज लाग्दैन कि? तपाईँहरूको घरमा दिदीबहिनी छैन?
तपाईँहरूको घरमा चेलीबेटीहरू छैनन्? बाटो हिँडेका केटीहरूलाई जिस्काउने?
घरमा दिदीबहिनी पनि छन्, बुढी पनि छ, तर यति राम्री तरुनी चाहिँ छैन क्या। के गर्छ गाउँले?
त्यो त अब हो नै भन्नु पर्यो।
अनि
के कसो?
त्यही त, छैन यसो राम्रो माया छैन, बुढी पनि छ, तरुनी पनि छ, यस्तो ब्युटीहरू चाहिँ छैन के।
मान्छे अलि राम्री, बोली अलि फरक हो क्या, नरम गरिदेऊ न।
हेर न, बोल्ने तरिका पनि नभएको औषधिहरूको मिनी भए पनि मुख सुक चक्कुले काटेर सक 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 पारेर राखिदिन्थे।
यिनी यस्तोहरूसँग मुख लगाएर सकिँदैन।
खोइ गाउँले केटाहरू खोइ?
बोलाएको थिएँ मैले, आउँदै होला।
ओ गाउँले
आउँछन् आउँछन्, ओ आइपुगिहाल्यो ठ्याक्कै।
हेलो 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 केटा,
ओहो, किन ढिलो आज?
घुम्दै थिएँ।
ए
लिम्बू नेतालाई भेटेनौ?
छैन नि दाइ, भेटेकै छैन नि।
भेट्न पर्ने नि गाउँले।
त्यही त, अस्ति अस्ति त 5 करोड पर्यो भनेर चाहिँ खुब ठुल्ठुलो कुरा गरेर हिँडेको थियो। अब एम्बुलेन्स पनि ल्याउनै पर्ला, ढल पनि हाल्नै पर्ला, बत्तीको पोल पनि हाल्नै पर्ला, पिच त बनाउनै पर्यो। एकचोटि लिम्बू नेतालाई भेटेर खस्रो मसिनो कुरो नगरी हुँदैन कि दाइ? कि कसो साथी हो?
हो, होइन कहाँ भेटिन्छ त्यसलाई? जाउँ न त, भेटौँ न त, भेटेर कुराकानी गरौँ न।
ठिकै छ।
पहिला पहिला ऊ नेता हुनुभन्दा अगाडि कस्तो थियो? ऊ लिखुरी थियो। अहिले त ऊ बजेट खाएर हो के के हो, भुँडी पनि यहाँ फर्काएर हिँड्छ।
अब लिम्बू नेतालाई चाहिँ भेट्नै पर्यो।
हो,
भेटेर कुरो नगरी भएन। यो अब बजेट पनि सिद्धिने बेला भइसक्यो।
अरू कुरा के होइन, यो टुङ्गो लाउनु पर्यो। अहिले गएर लिम्बू नेतालाई भेटेर कुराकानी गरिहाल्नु पर्यो। ल न केटा।
हो दाइ,
ल जाउँ, ल ल ल ल जाउँ।
यो गाउँघरमा पनि के के विकृति देख्छु के के। ल ढलेको छ राधा। ए राधा, राधा, अनि के भयो तिमीलाई? ढलेकै छौ त?
ए जिउ साह्रै दुखेर एकछिन पल्टेको।
जिउ दुखो? म यहाँ बस्न मिल्छ?
बस्नु न, कहाँ पुगेर आउनुभयो?
म पनि असारको रोपाइ बेला रोका छोप्नु पर्ने, अनिखेरि खेताला खोज्नु भनेर गएको, सबै केटाकेटी जति विदेशमा, यो बुढा र बुढी लाटा काना खोज्न मात्रै छन्। खेताला बारी बारी बारीमा खन्यो।
अस्ति म तल्लो गाउँमा खेताला खोज्न गएर आउँदाखेरि त्यो भैरो र तिमी त्यो पर्तेछ्यामा बसेर निकै साँठगाँठ कुराकानी गफसफ गरेका थियौ। अब त्यो बेला मैले सोध्नु मिलेको सामुन्ने, त्यही भएर अहिले एक्लै पारेर तिमीलाई के हो त्यो कुरो छर्लङ्ग मलाई भन न।
हात्तेरी, अब बुढा नभएपछि सबैले हेप्दा रहेछन्। म पनि खेतालो भनेर आएको थिएँ, चौतारामा बसिरहेका रहेछन्। अनि होला नि त, अब मलाई सधैँ थर्काएर दुःख दिन्थे, अब उनलाई आत्मग्लानी भयो होला क्या, पश्चाताप हो जस्तो छ। अब मैले जे जस्तो गरेँ गरेँ, अब बसेर कुरा गरौँ भनेर थचक्क के बसेको थिएँ, तपाईँ आइहाल्नु भयो, आफूलाई पनि डर लाग्यो, अनि म घरतिर आएको।
बिचरा, ए कुरा त्यसो पो। अब कान खोलेर सुन राधा, ठुलो वृक्षको ओत लाग्यो भने नि एक झर पानी आउँदा पनि रुझिँदैन। त्यस कारणले सङ्गत गऱ्यो भने मौरीको सङ्गत गऱ्यो मह खान पाइन्छ, फुलबारीमा घुम्न पाइन्छ। त्यसै त त्यो भैरे ऋणमा डुबिया छ दलदलमा। अब त्यो कहिले ओक्सिने हो? अब त्यसको घरबारी म किनिदिइहाल्छु, अनि त्योसँग के सङ्गत गर्ने? बरु यसो मलाई पनि एउटा खाँचो छ, गाउँभरि ऋण लगाएर लाएको छु, म कति बुढो मान्छे धाइरहनु, बरु तिमीले मलाई यसो सहयोग गर न। बरु तिमीलाई अरूले देख्छ भने भित्र लुकाएर ल्याएको छु, ल ए ठुलो मान्छेसँग ल लटरम्म गहना लगाऊ, झपक्क भएर हिँड न।
साउजी लिनुहोस् तपाईँको गरगहना, म यस्तो धन सम्पत्तिमा बिक्ने मान्छे होइन। हिङ नभए पनि हिङ बाँधेको टालो छ। म मेरो श्रीमानको प्रतीक्षामा छु। मलाई कसैको धन दौलत र शरीरको आकर्षणले तान्दैन। मलाई त्यस्तो नजरले नहेर्नुहोस्, बिन्ती।
ए राधा, तिमीले अब यो अर्थलाई अनर्थ नलगाऊ न। आखिर म पनि मानव त हो नि, खाने भातै हो, सुत्ने खाटै हो, जाने भोलि आधे घाटै हो, काँचोमा गोजी केही हुँदैन, लाने केही पाइँदैन। तिमी पनि एकल महिला देखेर मेरो पनि मनै त हो नि। कहिले काहीँ अप्ठ्यारो सप्ठ्यारो यो गहना काम लाग्छ खै भनेर तिमीलाई मैले दिएको, तिमीले चाहिँ मलाई फिर्ता दियौ। मैले केही बुझिनँ राधा। हेर राधा, यो गाउँमा जसलाई पनि अप्ठ्यारो सप्ठ्यारो पर्दा काम लाग्ने मान्छे मै हो। त्यो लिम्बूलाई पनि ऋण दिएको मैले छु, त्यो भैरे पनि ऋण दिँदा दिँदा एक तले घर बनाउँछु भन्दा भन्दा दुई तले बनाएर ऋणको दलदलमा फसेको छ। मेरो नाउँ हो ऋण दिने, घरबारी किनिदिने। अब त्यसै कारणले तिमी पनि एकल महिला छौ, तिम्रो कोही छैन घरमा, त्यसै कारण तिमीलाई पनि केही अप्ठ्यारो पऱ्यो भने भोलि तिमीले पनि हाई गुहारी गर्ने मलाई नै हो। म माथि अन्यथा नसोच राधा, मेरो पनि पेटमा राख्ने लुगा पनि छैन, पेटको कुरा पनि छैन।
मान्छेहरूले भन्छन् ऋण लागे पनि दिन नलागोस्, तर मलाई त्यस्तो लाग्दैन। मलाई त ऋणै नलागोस्। मेरो श्रीमान धेरै समय अगाडिदेखि बेपत्ता हुनुभयो। मेरो संरक्षण भनेकै मेरो छोरा हो। मलाई कुनै छारेको आवश्यकता छैन। तपाईँको कुरालाई म नराम्रो पनि मान्दिनँ। एउटा बहिनी सम्झेर आउनुभयो, राम्रो सुझाव दिनुभयो, त्यसको लागि धन्यवाद।
के सोचेको थिएँ के हुन गयो। आफू ताक्छ मुढो, बञ्चले ताक्छ घुँडो भन्ने सुनेको थिएँ, त्यस्तै भयो। तर पक्र तँलाई म एक दिन न एक दिन मेरो महामाया जालमा तँलाई फसाएरै छाड्छु।
के भयो? के सोच्नु भएको?
केही पनि होइन राधा, तिम्रो श्रीमान 46 सालमा हराएको भनेर मलाई के भयो कहाँ गयो होलान् भन्ने त्यही तरङ्ग मनमा आयो क्या। मैले त राम्रो सोचेर राम्रो सोच लिएर आएको थिएँ राधा, तर तिमीले यसलाई अन्यथा लिएको भए मलाई माफ गर है।
त्यस्तो केही पनि सोचेको छुइनँ।
तर एकै ठाउँमा बसेपछि, गाउँठाउँमा भएपछि अप्ठ्यारो सप्ठ्यारो मर्दा पर्दा आखिर काम लाग्नु मै हो। तिमीलाई पनि त्यस्तो केही पऱ्यो भने भयो भने मलाई सम्झ बोलाऊ है। अहिले म जाउँ त राधा।
ओबानो बन्न खोज्छ। भनी जति सबै कुरा भनिसक्यो, लास्टमा चाहिँ राम्रो सम्झाउन आएको थिएँ आइराधा, केही पऱ्यो भने मलाई भन्नु रे। यस्तो पातकीहरूले त हो नि समाजमा नराम्रो किसिमको विकृति लिएर आउने। मुखमा राम राम बगलीमा छुरा भनेको यही हो। यस्ताको त कहिले पनि भलो नहोस्। हे भगवान, मलाई सहन सक्ने शक्ति देऊ, मलाई आफ्नो सिन्दुरको रक्षा गर्ने शक्ति देऊ। यस्ता पापीहरूको गिद्धे नजरबाट मलाई जोगाऊ है भगवान।
हेर्नु कुमार दाई, हामी त होटल सुहाउने भयो, हामीलाई त जिस्काए जिस्कायो। यो गाउँको दाजुभाइहरू के भएको, बाटोमा हिँडेको चेलीबेटी समेत जिस्काउँछन्।
अब के गर्ने नानी, हाम्रो समाजै त्यस्तै छ। किनभने म त भन्छु तिनीहरूको आफ्नो घरमा दिदीबहिनी छैन, बुढी छैन, बरु आफ्नै जति अब अरू केटीलाई जिस्काउनमा त्यति टाइम दिन्छ, त्यति बरु खुसी आफ्नै श्रीमतीलाई पार्यो भने नि कति खुसी हुन्थ्यो घरको बुढी त।
हो नि,
त्यही पनि अब हामी त अब होटेलमा काम गर्ने मान्छे, हामीलाई त जिस्कायो जिस्कायो, हामीलाई त बानी भइसक्यो जिस्काएर। अब हाम्रो गाउँको चेलीबेटीहरू अब कतै हिँडेको देख्नु हुँदैन, जिस्काइहाल्छ। मलाई यो कुरो चाहिँ मन नै पर्दैन।
तर यो चाहिँ नि, यो समस्या चाहिँ नि के हुन्छ भने यो हामीले उठेर आएको नेताहरूलाई यो भन्नै पर्छ, तिनीहरूको चाल हो कि के हो। किनभने यो समय, किनभने हामीलाई अहिले यो समस्या हामीले मात्रै भोगिरहेको छु, किनभने अरू अरूले पनि भोग्छ नि यो कुरा।
हो नि।
अब यो समस्यालाई कसरी अगाडि बढ्ने भन त?
खै कुमार दाई, अब हजुरलाई नै थाहा होला।
ल ठिक छ नानी, बरु हाम्रो अहिले लिम्बू नाता जित्या छ हाम्रै यस वाडाबाट होइन, उसलाई यो कुरा भन्नुपर्छ। अब उसले एक्सन लियो भने ठिकै छ, नत्र हामी जस्तो बोलेर के फाइदा मिल्दैन।
हुन्छ कुमार दाई, एकचोटि भनी हेरौँ न त।
भन्नै पर्छ।
भनौँ एकचोटि, उहाँले नि के सल्लाह दिनुहुन्छ एकचोटि भनेरै हेरौँ।
ल ल हिँड।
अब हामीले हाम्रा पिएले गएर बाउलाई र हाम्रो फाइलमै सही गरिसक्यो। अब त्यो भैरे कहाँ गएर लोन उठाउनु परेन। तिमीले पनि त्यो ब्याङ्कको पैसा नउठाऊ केही समयको लागि, किनभने यो त अब फाइल पास भइसकेको छ।
दाजु, पहिलेको चुनावमा नि हजुरआमाले सहयोग गरेको हो।
हजुर
अब आउने चुनावमा साम दाम दण्ड भेद गरेर जे गरेर पनि चुनाव हामीले जित्नै पर्छ। त्यसमा पऱ्यो भने म पैसाको खोला बगाइदिन्छु, हजुरले धन्य मान्नु पर्दैन।
ठिक छ, तपाईँहरू जस्तो भएर त म ढुक्कले जितिरहेको छु होइन गोपाल? अब तिमीले पनि यो बाटो बनाउनलाई केटाहरू सबैलाई बाटोमा लगाउनुपर्छ।
हजुर ढुक्क हुनुहोस्, त्यसको लागि चिन्ता नगर्नुहोस्। केटा हुन्छ या यहाँको समाजसेवी हुन्छ, सबको लागि बन्दोबस्त म गर्छु।
गुड।
हाम्रा यस्ता झोले केटाहरूलाई टेन्डर, ठेक्का, पट्टा, वनको सडकको सबै हजुरले चाहिँ यी केटाहरूलाई व्यवस्था मिलाउनु पर्छ।
यो गाउँमा जबसम्म लिम्बू हुन्छ नि तबसम्म लिम्बूको राज्य चल्छ। यी भनेका हाम्रो लागि उसिनाहरू। अब हामी तिनीहरूको लागि हेर्दै जानु, विकास गर्दै गर्छ, उनीहरू विरोध गर्दै गर्छ। पैसा जति तपाईँ हामी सबैसँग मिलाएर राख्नुपर्छ। विकास भनेको आदि गर्नुपर्छ। कुरा बुझ्नुभयो?
हुन्छ नेताजी हुन्छ, तयारी छौँ हामी।
अब हामी जसरी पनि साम दाम दण्ड भेद गरेर नेताजीलाई जिताउनै पर्छ।
ल
पैसाको लागि लापरवाही म घर खेत भनेर खोलो बनाइदिन्छु।
आवाजहरू फेरि पनि बाटोमा देखियो। एकचोटि मैले चुनाव के हारेको थिएँ, तैँले संसारमा सबभन्दा ठुलो शत्रु मलाई नै देखिस्, तैँले अरू संसारमा केही देखिनस्। मलाई सबै कुरा मन्जुर छ, तर मोटरसाइकल आएको मन्जुर हुँदैन। अनि अर्को कुरा लिम्बू, राजनीति राजनीतिको हिसाबमा हुन्छ। तिमीले पनि राजनीति गरेका छौ, मैले पनि राजनीति गरेको छु। राजनीतिमा एकचोटि असफल हो भन्दैमा सबै कुरा बिग्रिँदैन। राजनीतिको आफ्नै परिवेश, आफ्नै क्षेत्र, आफ्नै क्राइटेरिया हुन्छ। राजनीतिले कसैलाई चेनसँग बाँच्न दिनु पाइ पर्दैन। अनि गोपाल, के हो, पाना त अल्टैतिर पल्टेछ त। चुनाव भोलि पनि आउँछ, पर्सि पनि आउँछ, मेरो गुणहरू बिर्स्यौ।
भाइले कान खोलेर सुन, सबैले बलेकै आगो ताप्छन्, बिरुको अब कसैले ताप्छन् कुरो बुझिस्?
त्यसैले भैरे, तेरो यो घरको लोन छ नि ब्याङ्कबाट लिएको, तिर्ने हैसियत छैन भने यो घर मेरो नाममा पास गरिदे, म सब तिम्रो लोन तिर्दिन्छु। बुझिस्?
भए बुझ कुरो, तिमीलाई त मैले धेरै अफर पनि दिएको थिएँ। अब हाम्रा केटाकेटीहरू त्यो रुखको झाडीमा गएर एक गाला लामखुट्टे मारे होलान्, त्यो पनि राजनीति गर्ने हो र?
यो गालाको लामखुट्टे जस्तो कुरा होइन। म प्रति आक्रमण त गर्यो गयो, हुँदा हुँदा मेरो यो सानो छोरासम्म त मैले बाँकी राखेन होइन? कि हामी यो देशमा बाँच्नै नपाउने?
बाँच्न त सबैले पाउनुपर्छ नि, तर तिमीले पनि हाम्रो जुन विकास बजेटलाई त अपलोड गर्नु भएन नि। अनि तिमीहरूले परम्परादेखि चल्दै आएको लिम्बू संस्कार छ, यो गाउँको रीतिथिति छ, त्यसलाई भुलेर मेरो धान रोप्ने बेला अब घरमा मजाले सुतेर बस्ने। अब तिमीले पनि संस्कारमा बस्न सिक्ने गर। सुन्नुहोस्, हाम्रा बाजे बराजुले चलाएको शासन मेरा छोराछोरीले पनि चलाउँछन्, त्यो कुरा तपाईँहरूले मान्नुपर्छ। यो गाउँमा एकै ठाउँमा बसिसकेपछि आफू चाहिँ पहाडमा गएर टुप्पोमा एक्लो बसेको बृहस्पति जस्तो कुरा नगर पहिले।
अनि गोपाल, तिमी तिमीहरू भाइ जस्तो मान्छे, तिमीलाई पनि स्वार्थले त्यसरी घेर्यो। यो राजनीति हो, यो कुटनीति हो, कुनीति हो तिम्रो। लिम्बू, 84मा तिमीहरूलाई देखाउला हामीले पनि।
84, 85, 86 को कुरा नगर्नु। जबसम्म यो गाउँमा लिम्बूको रगत हुन्छ नि तबसम्म लिम्बूहरूकै जगत हुन्छ यो गाउँ।
102 एकैचोटि भनिदिनु न नेताज्यू, परेको बिरामी म छँदैछु नि हजुरलाई।
नेताज्यू, यहाँ म पनि हाजिर छु।
म पनि छु।
देख्यो मेरा साथीहरू,
ए यी हप्ते, एक महिने, 2 महिने र सिजनका कार्यकर्ता हुन् तिम्रा। जनताको मन जित्न त विकास गर्नुपर्छ, विकास। जनताको मन जित्नलाई गाह्रो छ। याद गर लिम्बू, तिमीले यी सबै कर्तुतहरू छ नि जनताले बुझिसकेका छन्। तिमीले जनतालाई जति ढाँट्यौ नि सकियो, अब तिम्रो खेल सकिसक्यो। अब
बढ्ता नबोल, मर्ने बेला एउटा मलामी छैन यो गाउँमा, तिम्रो एउटा पानी तताएर खुवाउने एउटा साथी छैन, अनि तिमीले गाउँ चाहिँ कसरी चलाउँछ?
अरे
छोटी मुख बढी बात गर्दो रहेछ।
अरे धेरै नबोल, यसको परिणाम देखा फेरि।
यो समयले बताउने कुरा हो। जनता सधैँ सुतेर बस्ने छैनन्, एक दिन जाग्नेछन्। त्यसपछि तिमीहरूलाई के गर्नुपर्छ त्यो मलाई थाहा छ।
चुप।
जबसम्म यो आकाशमा चन्द्र सूर्य रहन्छ नि तबसम्म यहाँ यो गाउँमा लिम्बूको शासन हुन्छ। जाऊ।
बुवा, अब हजुर यसरी टेन्सन नलिनु के, सबै ठिक हुन्छ नि बिस्तारै। अनि भाइ, तिनीहरूले आज के के भन्यो भन् त?
के भन्नु दिदी, म पनि बाटोमा गइरहेको थिएँ, सबै गाउँले मिलेर रुखमा बेसरी कुट्नुसम्म कुटे। झन् त्यो लिम्बूले त अहिले बाबुलाई के के भन्यो के के भन्यो। दसैँ लागेर हो कि दिनै बिग्रेर हो कि के पो आइलाग्यो दिदी हाम्रो घरमा।
टेन्सन नगर, अब बिस्तारै सबै ठिक हुन्छ। त हामी सबैजना मिलेर हाम्रो घर बनाउनु पर्छ अब। अनि बुवा, हजुर यसरी टेन्सन नलिनुहोस्। अरूले त हामीलाई त्यसै पनि त पहिलादेखि नै त्यस्तै गर्दै त आएको थिए नि। हाम्रो घर हामीले कसो गर्नुपर्छ भनेर त अब हामी आफैले पनि सोच्नुपर्छ त, यसरी बसेर पनि हुन्छ र?
छोरा छोरी, तिमीहरूले यसो भन्छौ भने मेरो आत्मबल अझ बढ्छ। धन सम्पत्ति भने के हो? आज छ भोलि छैन। तिमीहरू नै मेरो असली धन सम्पत्ति हो। रह्यो कुरा लिम्बूले हामीप्रति जुन व्यवहार र राजनीति गरिरहेछ नि, ठिक छ, हामी यो घर छोडिदिउँला। शान्तिसँग मिल्छ भने जहाँ पनि बसौँला। आज हाम्रो घरको एकताको नहुनुको कमजोरीको फाइदा तिनीहरूले लिएका हुन्। एक दिन हामी सबै मिलेर यसको बदला लिनेछौँ।
बुवा, अब तपाईँले यस्तो भन्नुहुन्छ भने ठिकै छ नि। अब यो घर नभए पनि अन्तै गएर बसेर पनि हामी खुसी हुन्छौँ भने यो घर बेचिदिउँला नि। बरु अस्ति लिम्बूले भन्दै थियो नि 3 करोड दिन्छु भनेर, हो त्यो लिम्बूलाई बरु बेचिदिउँ बुवा। ब्याङ्कको लोन पनि तिरिन्छ, अस्ति त्यो ऋण दिने घरबार किनिदिने के के भन्थ्यो त्यो ठाउँको ऋण पनि तिरिन्छ। सबैको ऋण तिरेर बुवा अन्तै गएर बसौँला। यही निर्णय ठिक छ बुवा।
ल छोरा, त यसो भन्छस् भने म केही सोध्छु, यसको निर्णय लिउला छोरी।
हुन्छ बुवा,
खाना तयार भयो त?
अब हुँदैछ बुवा।
जाऊ तयार गर।
ए हस् हुन्छ।
छोरा, त पनि अब एकछिन आराम गर्छ,
हजुर हस् बुवा।
म यो कुरालाई केही निर्णय निकाल्छु। हे भगवान, मलाई केही बाटो देखाइदेऊ, म केही गर्न सकौँ प्रभु। मलाई हजुरको सहारा चाहिएको छ प्रभु। यो बेलामा मलाई बाटो देखाइदेऊ प्रभु, मलाई बाटो देखाइदेऊ।
मूर्ख मानिसले तिमी भगवानप्रति आस्था राख अनि मात्रै तिम्रो समस्याको समाधान हुन्छ। तिमी आजै बाटोमा जाऊ, तिम्रो समस्याको समाधान हुन्छ।
हे भगवान, यो सपना साँच्चीकै विपना भइदिए मेरो सबै दुःखको समाधान हुन्थ्यो। यो सपना साँच्चीकै विपना भएछ भगवान।
यत्रो धनराशि, आमा आमा आमा, पैसै पैसाको बोरा, हे भगवान। यता यो लक्ष्मी पनि जहाँ गइरो त्यहीँ पठाउँछन् भगवान्ले। लक्ष्मी पनि कस्तो चिज, मनी एट्याक टु मनी भनेको यही हो। ए भइरे सुन त सुन, पक तेरो नि 7.5को दशा लागेको छ, किन भन्न यत्रो पैसै पैसाको बोरा लक्ष्मीलाई तैँले कुल्चेर हिँडिस्। तेरो अभागी खप्पर जे गरे लाग्छ ठक्कर भने यही हो। चुनाव लड्यो चुनाव आछस्, स्वास्नी गई माइतमा बसेको छे, छोरी हराएको कति दिन भइसक्यो, गाउँमा गुई गुई गराउने हल्ला भइसक्यो, छोरालाई कुटेर लखर्छस्। 7.5को दशा लाग्यो भने यही हो। अनि तैँले गाउँको अबला महिलाहरूपट्टि गिद्धे नजर लाएर हिँड्छस्। त्यस कारणले अब तेरो 7.5को दशा गर कता, मलाई त पैसैमाथि पैसा, जहाँ गइरो त्यहाँ पानी। यसलाई भन्छ money attack to money, you know. भाइले लक्ष्मीलाई ढोगेर हिँड्नु, लिएर हिँड्नु छैन, कुल्चेर हिँड्छ। के को तेरो पूर्व लेखा तैँले टिपिहाल्छस् नि, मेरो लेखा छ टिपी मैले। तैँले यो पैसा टिप्या भए तेरो सारा समस्या व्यवहार सबै सुल्टिन्थ्यो। हेर त, अभागी खप्पर जहाँ गयो त्यहीँ लाग्छ ठक्कर। कुरा बुझिस् भाइले, भाग्यमा भयो भने नि त्यो असिना पनि सुनको फुलौला भएर बसिन्छ। कुरा बुझिस्? ल अहिले म गएँ, कुरकुरा भए पो मुला।
क्या मेरो तकदिर। सपना त भगवान्ले भन्नुभएको थियो नि, भैरू बाटै बाटो जा, बाटोमा कोही तेरो कहीँ तकदिर बदलिन सक्छ भन्थे, बदल्यो तकदिर। त्यही झोला मैले कुल्चिएर आएँ, त्यही झोलामा पैसै पैसा रहेछ, त्यही पैसा साउकै हातमा पर्यो। अरे तकदिरमा छैन भने त केही हुँदो रहेछ। त्यही मैले पाएको भए मेरो सबै दुःख त हट्थ्यो। हेत्तेरी, तकदिरमा छैन भने के लाग्दो रहेछ।
यहाँ व्यक्ति एउटै छ, उद्देश्य फरक। सबै उस्तै छन् मान्छे, तर सोच फरक। यहाँ व्यक्ति एउटै छ, उद्देश्य फरक। सबै उस्तै छन् मान्छे, तर सोच फरक। आफ्नो आफ्नै व्यथा लुकेका, आफ्नो आफ्नै कथा बोकेका, यो गाउँको कथा, गाउँको कथा, गाउँको कथा।